हुन्छ।
भयो भयो, रोक्नु अब।
जस्तो
बिस्तारै बिस्तारै बिस्तारै। 6 लाख लिएर पिटरसँग भाग्यो भन्ने विषयलाई लिएर अदालतसम्म पुग्यो र अदालतले चाहिँ झुटो साबित गरिदिएको छ।
हजुर।
अहिले चाहिँ मैले उल्टो मुद्दा हालिराखेको छु अंशसहितको डिभोर्स भनेर।
हजुर।
एउटा स्ट्रङ पावर जबसम्म छोरी मान्छेमा हुँदैन नि यो घटना घट्दैन के।
हजुर हजुर, एकदमै।
विदेशमा ल हेर्नु, युरोप कन्ट्रीतिर, अमेरिकन कन्ट्रीतिर प्रायः बुढीले बुढा कुट्छन् त्यहाँ।
राधा किसन है है, राधा किसन है है, राधा किसन है है, राधा किसन। नमस्ते, यहाँहरू हेर्दै हुनुहुन्छ Saighali TV online. Like, comment, share and subscribe गरिदिनु होला। धन्यवाद।
नमस्कार, सैगाली अनलाइन टिभी हेरेर बस्नुहुने विश्वभरिबाट हामीलाई निहाल्नुहुने सम्पूर्ण दर्शकमा नमस्ते अनि स्वागत। म सरू सुनार छु। विभिन्न समसामयिक विषयका साथ सधैँ उपस्थित हुने सरू सुनार आज फरक विषय, अलिकता रमाइलो कुराकानी अनि हल्का रमाइलो कुराकानी पनि। आज के होला त? आज हामीसँग हुनुहुन्छ अति नै चर्चित, उहाँलाई धेरैले भन्ने रक गायिका अनि हट गायिका को हुनुहुन्छ होला त? वाओ, सरस्वती लामा। पछिल्लो समय केही विवादमा पनि तानिनुभयो अनि मिडियामा पनि छाउनुभयो। विशेष गीतबाट भन्दा पनि उहाँको आफ्नो पारिवारिक तनाव र समस्याका कारण 1 करोड 6 लाख आफ्नो श्रीमानको सबै कमाइ लिएर पिटर खालिङसँग विवाह गरेर भाग्नुभयो भन्ने श्रीमानको आरोप लागिसकेपछि सरस्वती लामा पनि त्यो विषयलाई लिएर निकै छाउनुभयो। आखिर के थियो त? हामी त्यो छोटो कुराकानी गर्छौँ। अनि एक्कासी रक गायिका हट गायिकाबाट नायिका पनि बनिँदै हुनुहुन्छ र the dark and light, wow, अनि डार्क अँध्यारो अनि उज्यालो कस्तो मुभी बनाउँदै हुनुहुन्छ होला। अनि गायिका पनि हुनुहुन्छ उहाँ, अनि नायिका पनि हुनुहुन्छ, निर्माता पनि हुनुहुन्छ। अनि 1 करोड 6 लाख लिएर फेरि पिटर खालिङसँग भाग्नुभयो। आज हामीले उहाँलाई पनि ल्याएका छौँ है। पिटर खालिङ पनि हुनुहुन्छ, जुन the dark and लाइटका नायक पनि हुनुहुन्छ अनि निर्माता पनि हुनुहुन्छ, प्रोड्युसर पनि हुनुहुन्छ, सबै कुरा हुनुहुन्छ। आज दुवैजना हामीसँग हुनुहुन्छ। हामीले झ्याप्पै समातेर ल्याएका छौँ। अनि तपाईँहरूको सामु आज के छ होला त यो विषय, अनि सबै विषयलाई लिएर छोटो कुराकानी गर्छौँ अनि मिठो कुराकानी गर्छौँ। यहाँहरूलाई स्वागत अनि नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते सरज्यू, कस्तो मिठो हो कि यो सुनिरहन आनन्द आयो मलाई त,
वाह, मेरो आवाज अनि तपाईँले त्यसो भन्दै त बोलिरहन्थेँ नि त। अनि वाह, thank you so much है।
प्रवचन जस्तो लाग्यो कि
पहिलोपटक खुलेर मेरो अनि यहाँले त हजुर हजुर है, आनन्द
राम्रो बोल्नु हुँदो रहेछ।
आनन्दले के हुन्छ नि, आनन्दले।
लाग्यो हजुर है। आनन्द चाहिँ कहाँ हुनुहुन्छ खै खोज्नुपर्छ, मलाई पनि खोजेर ल्याइदिनुहोस् न।
म त यसो सुनेको प्रवचन सुने जस्तो आनन्द लिएँ।
हजुर हजुर, एकदमै thank you so much.
धन्यवाद।
अनि के छ अनि यो 1 करोड 6 लाख अनि को जुन आरोप आयो होइन, जुन अहिले अदालती प्रक्रियामा पनि यहाँ पुगिसक्नु भएको छ, छोटो बताइदिनुहोस् न।
यो 1 करोड 6 लाख लिएर पिटरसँग भाग्यो भन्ने विषयलाई लिएर अदालतसम्म पुग्यो र अदालतले चाहिँ झुटो साबित गरिदिएको छ।
हजुर।
अहिले चाहिँ मैले उल्टो मुद्दा हालिराखेको छु अंशसहितको डिभोर्स भनेर, त्यहाँ टुङ्गिएको छ।
हजुर हजुर। जस्तो के थियो यहाँको जस्तो त्यो वैवाहिक सम्बन्ध होइन, एक्कासी चाहिँ यसरी आएर चाहिँ एउटा ठाडो उजुरी दिनु होइन, आरोप लगाउनुको पछाडि के थियो?
एउटा आफ्नो श्रीमती नै कमाइ खाने भाँडो बनाउने एउटा ठुलो मकसद बोकेर आएको थिएँ।
हजुर हजुर
अब त्यो आफैमाथि पल्टियो अहिले।
हजुर। जस्तो यहाँले केही मिडियामा पनि भन्नुभएको थियो नि एउटा कि म कहिले आमा बन्न सक्दिनँ भनेर, के सत्य कुरा हो?
हो, उहाँले नै, मेरो श्रीमानले नै आमा बन्नबाट वञ्चित गराएका थिए।
हजुर
जुन चाहिँ मेरो अब ट्युबको कुरा थियो, त्यो ट्रिटमेन्टको क्रममा गएर जाँदाखेरि चाहिँ उहाँ र डक्टर मिलेर चाहिँ, डक्टरले पनि उहाँको सल्लाह नभइकन त काट्दैन, जुन कुराहरू मेरो शरीरको कुराहरू अनुमति बिना त फ्यालिँदैन थियो, जुन डबल ट्युब नै उहाँले फ्यालिदिनु भएको छ।
हजुर हजुर हजुर
यस कारणले चाहिँ म आजीवन निसन्तान बनाइदिनु भएको छ। यस कारणले मेरो हस्बेन्ड अपराधी हुन् भनेको हो।
हजुर। जस्तो अब यहाँको अर्को अदालती मुद्दा कुन बाँकी छ?
अदालतको मुद्दा अब मैले मूल अनुसार झिकाऊ भन्ने आदेश थियो, मूल अनुसारहरू लगिसकेको र अब डिभोर्समा पाउने नारीले पाउने जति पनि के के पाइन्छ होइन, कानुन अनुसार डिभोर्स गर्दाखेरि छोरी मान्छेले के के पाइन्छ त्यसको सम्पूर्ण अब जिम्मा चाहिँ मैले अदालतमा दिएको छु।
एउटा अंश छ प्रपर्टी। हजुर हजुर हजुर, यति बेला हजुर प्रोसेसिङमा हुनुहुन्छ।
हजुर,
हजुर, अनि हाम्रो पिटर खालिङजी, अनि ठुलै यहाँले त एकदमै राम्रो आरोप पो पाउनुभयो त होइन, 1 करोड 6 लाख पनि सरस्वतीजी पनि होइन, अलिकति खुलस्त बताइदिनुहोस् न के हो यो कुरो, 1 करोड 6 लाख अनि चाहिँ फेरि सरस्वतीजी पनि।
दुइटै पाएको भए त झनै राम्रो हुन्थ्यो होइन, तर दुइटामा एउटै नपाउँदा अलिकति दुखित छु,
हजुर, एउटै पनि पाउनु भएन।
अलिक दुखित छु।
हजुर, जस्तो यहाँहरू यति बेला के the dark and light मुभीमा पनि व्यस्त हुनुहुन्छ होइन,
हजुर,
हो, एकदमै।
जस्तो यहाँ एउटा अति नै सुन्दरी होइन गायिका, अनि यहाँको यो एउटा आवाजभन्दा पनि यहाँको डान्स होइन जुन छ नि एकदमै आम दर्शकहरूले अति नै मन पराउने, धेरै विदेशहरूमा पनि यहाँले आफ्नो होइन अनि आवाज र अनि आफूले चाहिँ अति रमाइलो होइन जुन सुन्दरता भनौँ होइन धेरैले प्रशंसा पनि गर्नुहुन्छ, कतिले केही यहाँका पहिरनका कुराहरूलाई लिएर फेरि कमेन्ट पनि गर्नुहुन्छ। जस्तो यहाँ एक्कासी गायिकाबाट चाहिँ नायिकाको फड्को चाहिँ कसरी मार्दै हुनुहुन्छ?
यो चाहिँ स्पेसली thanks चाहिँ म पिटर सरलाई नै दिन्छु।
हजुर
गाउने क्रममा हामी अगाडि बढेका थियौँ। यस मुभीको गीत चाहिँ बोल्ड भोइस चाहिएको रहेछ र उहाँले मलाई चाहिँ गाउनुपर्ने कुराहरू राख्नुभयो।
हजुर हजुर
मैले गाउने भन्दा भन्दै पछि निर्माता चाहिँ अब यस मुभीमा अरू कोही पनि पार्टनर नहुने र यो मुभीको एउटा जुन स्क्रिप्ट पढ्दाखेरि चाहिँ एकदम राम्रो पनि लाग्यो र हामी आफैले निर्माण गर्ने भन्ने सल्लाह अनुसार अब खेलियो पनि।
हजुर हजुर। जस्तो अहिले चाहिँ अब जस्तो अन्तिम चरणमा पुग्या हो कि मुभी कस्तो छ?
अन्तिम चरणमा हिजो गएर the dark and light मुभीको चाहिँ ट्रेलर र प्रमोसन गीत रिलिज गरियो, सोधिहाल्नुभयो है।
हजुर, जस्तो कहिलेबाट आम दर्शकहरूले देख्न पाउनुहुन्छ होला?
अब भदौको 6 गते हाम्रो डेट फिक्स भइसकेको छ। प्रमोसनको क्रममा लागिरहेका छौँ हामी सम्पूर्ण टिम उहाँ लगायत।
हजुर हजुर।
अब
रक गायिकालाई फेरि यो the dark and लाइटमा कस्तो रोलमा देख्न पाउने होला भनिदिनुहोस् न, थोरै जतिसम्म भन्न मिल्छ।
यो एकदम इन्ट्रेस्टिङ छ, कसैले पनि खेलेको छैनन् आजसम्म लेडिजहरूले चाहिँ नेपाली मुभीमा त्यस्तो रोल खेलेको छु।
हजुर, ओ
युनिक एउटा उहाँको रोल चाहिँ एउटा युनिक रोल छ, एग्रेसिभ।
युनिक। हजुर हजुर।
जस कतिले भन्ला अब उनीहरू चिनेको जानेको अथवा पैसा हालेको कारणले स्वयं खेल्यो भन्ला, तर म चाहिँ के भन्छु नि दर्शकबिनहरूलाई, तपाईँले एकचोटि हलमा गएर हेर्नुहोस्, सरस्वतीलाई त्यो रोल फिट नभइकन र कथाले नमागिकन चाहिँ सरस्वतीले खेलेको होइन र हामी टिमले पनि उहाँलाई त्यो प्रपोज गरेको होइन।
हजुर हजुर
जब उहाँको सबै कुरो फिट भइसकेपछि चाहिँ she'll be the perfect actress for this role भनिसकेपछि चाहिँ हामीले डिसाइड गरेन, हामीले उहाँसँग टिमले नै गएर प्रपोज गरेको।
हजुर। जस्तो यहाँ पनि एउटा मुख्य भूमिकामै हुनुहुन्छ होइन, यहाँ निर्माता पनि हुनुहुन्छ।
हजुर,
जस्तो कुनै न कुनै चलचित्रले कुनै न कुनै सन्देश दिएको हुन्छ होइन, नेपाली चलचित्रले ठ्याक्कै यो the dark and लाइटले कस्तो खालको सन्देश दिन्छ होला नेपाली सोसाइटीलाई?
यो चाहिँ कस्तो छ भने प्राय यङ जेनेरेसनहरू अलिकति अब अहिले त सबै गाउँको होस् सहरको होस् लवन सवन जीवनशैली एउटै छ अहिले होइन।
हजुर।
यो प्राय यो सामाजिक सञ्जालको कारणले, मिडियाको कारणले, अहिले फेसबुक युट्युबको कारणले प्राय गाउँ गाउँमा अहिले ऱ्यापरहरू निस्किरहेको छ। यसको मतलब चाहिँ अब एउटा एडभान्स टेक्नोलोजी गाउँ गाउँमा पुगेको कारणले त्यो एउटा सबै कुरो कल्चर एउटा भनौँ न यङ जेनेरेसनको त्यो चेन्ज हुँदैछ। त्यसमा एउटा ग्रुपमा एउटा ग्याङ्स्टर केटाको लाइफमा पनि त्यस्तै एउटा घटना घट्छ, मिसअन्डरस्ट्यान्डिङ केटा र केटी बिचमा। अनि पछि एउटा सन्तान हुन्छ जुन सन्तान चाहिँ उसलाई थाहा हुँदैन, तर पछि गएर एउटा ग्याङ्स्टर भयो भने उसले होला मान्छे मारेको छ धेरैवटा होइन, पैसाको लागि धेरै नराम्रो काम गरेको छ उसले, मान्छेलाई मार्यो पनि, मान्छेलाई पिट्यो पनि, उसको लाइफमा धेरै यस्तो कुरा भइसकेपछि पनि तर एउटा यस्तो इन्सिडेन्टमा चाहिँ त्यतिखेर उसले चाहिँ अब अरूको परिवार उसले मारिरहेको छ, तर जब उसको परिवारमा पर्छ नि तब त्यतिखेर चाहिँ उसले त्यो माया प्रेम भन्ने कुरो चाहिँ महसुस गर्छ क्या।
हजुर हजुर।
अनि ऊ आफै त्यसमा चाहिँ एउटा पीडामा पर्छ। अनि त्यही पीडाहरू सुरुमा अलिकति एक्सन टाइपको छ, लभ स्टोरी, लभ रोमान्सहरू पनि छ, अनि अन्तमा चाहिँ उसले चाहिँ त्यो एउटा माया के हो, प्रेम के हो होइन, परिवार के हो, सन्तान के हो, श्रीमती के हो, गर्लफ्रेन्ड के हो, त्यो एउटा सेक्रिफाइस चाहिँ उसले त्यहाँ दिएको कुरोहरू। ओभरअल हामीले भन्नुपर्दाखेरि माया नबुझेको मान्छेले अन्तमा आएर चाहिँ त्यो मायालाई चाहिँ मायाको परिभाषा चाहिँ उसले थाहा पाउँछ।
हजुर।
त्यही कुरालाई हामीले यसलाई हामीले दर्शाउन खोजिरहेको छौँ।
हजुर, समाजमा एउटा राम्रो सन्देश नै दिएर आउँदै हुनुहुन्छ।
एउटा डार्क भन्ने एउटा अँधेरो पक्ष लाइफ हुन्छ कुनै समयमा उसको, तर पछि ऊ आफ्नो जीवनमा लाइट ल्याउनको लागि उसले कति सेक्रिफाइस गर्छ त्यो कुरो पनि हामीले एक्सप्लेन गर्न खोजेका छौँ।
हजुर। हजुर, यहाँको पहिलो मुभी।
यो सोलो हाम्रो चाहिँ एउटा पहिलो नै हो, ठुलो बजेट चाहिँ।
हजुर। हजुर, जस्तो कतिको आशावादी हुनुहुन्छ यो जब हजुर।
यस्तो छ, अब अहिले कम्पिटिसनको जमाना हो।
हजुर।
भदौ 6 गते नेपाली फिल्म 3वटा 4वटा आउँदैछ भन्ने सुनेको छौँ। त्योभन्दा अगाडि अब अरू ठुल्ठुलो प्रोजेक्टहरू पनि छ।
हजुर।
अब हामीले धेरैवटा हल पायौँ भने डेफिनेटली हामी यसमा विश्वस्त छौँ। अब हल कस्तो भने प्रड्युसरले कति पैसा पायो त्यसमा क्यालकुलेसन हुने हो है, मुभी फ्लप्स अथवा हिट भन्ने कुरो चाहिँ।
हजुर।
अब मुभी प्रड्युसरको हातमा पैसा परेन भने त्यो जतिकै राम्रो भए पनि त्यो फ्लपै गनिन्छ।
हजुर।
अब हेरौँ, कन्टेन्ट हामीले स्टोरी र कुनै कुरोमा हामीले बनाउने क्रममा कम्प्रोमाइज गरेको छैनौँ। कन्टेन्ट हामीले राम्रो दिएको बनाएको छौँ, स्टोरी राम्रो छ। त्यही प्रकारले हामीले जस्तो एक्सन हाम्रो हिरोइनको सेसुका राई, उहाँ पनि हिरोइन हुनुहुन्छ, उहाँको एक्सन धेरै राम्रो छ। उहाँ फोर्थ डन, सितोरी करातेको फोर्थ डन हुनुहुन्छ, उहाँ आफै प्लेयर पनि हुनुहुन्छ अनि उहाँको एक्सन राम्रो छ। हामीले यो 2 घन्टा 15 मिनट चाहिँ अडियन्सलाई कहीँ पनि हाई अथवा अल्छी लाग्दो त्यस्तो अवस्था आउने हामीले बनाएका छैनौँ।
हजुर। हजुर।
त्यसो हामीलाई आशा छ राम्रै हुन्छ।
हजुर। हजुर, राम्रै रेस्पोन्स पाउनुहुन्छ सबैबाट।
हजुर,
हाम्रो सरस्वतीजी, अब गायिकाबाट तपाईँलाई अब भदौ 4 गते फेरि नायिकामा 6 गते चाहिँ हजुर नायिकाको रोलमा सबैले देख्दै हुनुहुन्छ।
6 गते, भदौ 6 गते।
जस्तो कतिको यहाँले चाहिँ अलिकति गाह्रो फिल गर्नु भएको छ जस्तो होइन, एउटा तपाईँको त फरक खालको पार्ट भयो नि त कि एउटा गायिका चाहिँ एउटा नायिकाको रूपमा होइन, आफूले चाहिँ अब त्यो खालको रोलमा खेल्नु पर्दा जस्तो कसरी लिनु भएको छ?
यसो छ, अब पहिला पनि म म्युजिक भिडियोहरू चाहिँ खेलिराख्ने, तर एक्टिङ गर्दाखेरि चाहिँ अब कथामा बाँधिएर जाँदाखेरि कथा अनुसारको स्क्रिप्ट अनुसारको चाहिँ एक्ट गर्दाखेरि 100% गाह्रो त हुन्छ नै होइन।
हजुर। हजुर। हजुर।
काम कुनै पनि सहज हुँदैन, गाह्रो अवस्थामा पनि सहज तरिकाले काम गरेका छौँ र मेहनत धेरै गरेको छौँ।
हजुर।
मेरो फरक रोल छ, आजसम्म कसै लेडिजले नगरेको रोलहरू मैले गरेको छु।
हजुर।
यो दर्शकहरूको लागि मैले नयाँ एउटा उपहार दिँदैछु, जुन यो अब तिजको समय पर्छ होला, भदौ 6 गते चाहिँ मेरो नयाँ रूप देख्नुहुन्छ र दुःख सुख भोगेर यहाँसम्म आएको छौँ, दुःख धेरै गरेका छौँ, हाम्रो काम सकिएको छ।
हजुर। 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 हजुर।
अब काम भनेको दर्शकले हेरेर कमेन्ट गर्न बाँकी,
कमेन्ट गर्ने र उहाँहरूले अब मूल्याङ्कन गर्ने बेला चाहिँ आएको छ।
मूल्याङ्कन गर्ने भनेको चाहिँ अब बाँकी छ।
अब यहाँ नायिका हो बन्दै हुनुहुन्छ, फेरि अब तपाईँले फेरि अब गायन क्षेत्रलाई फेरि बिट मार्ने हो कि?
होइन, गायन भनेको मेरो जबसम्म म बाँच्छु तबसम्म मेरो साथमै रहन्छ, किनभने म गाउने क्षेत्रलाई म ब्रेक गर्न चाहन्न र मुभीलाई पनि म ब्रेक गर्न चाहन्न, किनभने मुभी एउटा जो कोहीले पनि काम गर्दाखेरि म पछिसम्म निरन्तर दिन्छु भनेरै गरेको हुनुपर्छ र मेरो सोच पनि त्यस्तै छ।
हजुर। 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 हजुर।
र मेरो खालको रोल मैले चाहे जस्तो क्यारेक्टरको स्क्रिप्टहरू पाएँ भने जुनसुकै मुभीमा खेल्छु र मेरो कन्टिन्युटी हुनेछ, बनाउने क्रम पनि कन्टिन्युटी हुनेछ।
हजुर। हजुर। जस्तो यहाँले पनि जीवनमा धेरै दुःख सुख सङ्घर्ष गरेर यहाँसम्म आउनु भएको छ होइन। हामीले थोरै यो सामाजिक कुरा गर्दाखेरि कहिलेको जस्तो अहिले नेपाली समाजमा धेरै महिलाहरू अनि चाहिँ बालबालिकाहरू होइन बलात्कृत हुने, हत्याहरू हुने त्यस्तो घटनाहरू धेरै बढिरहेको छ महिला हिंसाका होइन। जस्तो कहिलेकाहीँ एकदम यो एउटा तपाईँले लगाउने ड्रेसअपका कुराहरूलाई लिएर कहिलेकाहीँ सामाजिक सञ्जालमा एउटा न्युजहरू भाइरल बन्छ नि होइन, कतिपयले चाहिँ छोटो पहिरनले गर्दा नै अनि यो बलात्कारका घटना बढी बढेको हो होइन, या चाहिँ कतिपय कुराहरू चाहिँ सुधार्नुपर्छ, सुध्रिनुपर्छ जस्ता केही पोस्टहरू केही कमेन्टहरू पनि छाइरहेको हुन्छ, अलिकता बताइदिनुहोस् न।
यदि सरस्वतीले छोटो कपडा लगाउदैमा चाहिँ अरू मान्छेलाई बलात्कृत हुन्छ भने जसले छोटो लुगा लगायो त्यसलाई बलात्कार गर्नुपर्ने कि नपर्ने है?
वाउ।
त्यसैलाई जसले छोटो लुगा लगायो त्यसैलाई बलात्कार हुनुपर्ने नि।
हजुर हजुर।
यदि छोटो लुगा लगाएर बलात्कृत भएका हुन् भन्छन् भने र अब यस्तो लाग्छ कि मान्छेको इन्टेन्सनको कुराहरू हो, व्यक्ति विशेषका कुराहरू छन्, मनसाय कस्तो छ उसको, म त्यसरी बुझ्छु। मैले बुझ्दाखेरि चाहिँ जो मान्छे त्यस्ता छन्, जो मान्छेले मलाई नै चिनेका हुँदैनन्, जसले बलात्कार गरिराखेका छन् नि, ती मान्छेले त सरस्वती को हो, सरस्वती जस्ता अरू को हुन् चिनेकै हुँदैन, त्यस्ता मान्छेले चाहिँ बलात्कार गरेको हुन्छ भनेदेखि बोल्दाखेरि पनि र ब्लेम लाउँदाखेरि पनि त्यसरी सेन्स लगाएर बोल्ने हो कि?
हजुर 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 हजुर, एकदमै सही एन्सर दिनुभयो यहाँले। जस्तो पिटरजी, जुन खालको यहाँहरू बिचको एउटा सम्बन्धलाई होइन, नातालाई एउटा उहाँको अहिलेसम्म एउटा कानुनी श्रीमान नै भनौँ होइन, अदालतले डिभोर्स फैसला नगर्दासम्म, हजुर, जस्तो तपाईँकै नाम लिएर होइन यति पैसा खाएर अनि यसरी भाग्यो भनेर भने तपाईँले खुलस्त बताइदिनुहोस्, तपाईँहरू बिचको रिलेसन जस्तो के होला?
ओ
त्यो 1 करोड 6 लाख खाएर भाग्यो भन्ने कुरामा चाहिँ त्यतिखेर हामी सुटिङमै थियौँ।
हजुर।
सुटिङ भएको समथिङ 9-10 दिन भएको थियो।
हजुर।
अनि उनीहरूको इन्टेन्सन चाहिँ सरस्वतीसँग होइन मसँग चाहिँ लिने रहेछ। अनि मलाई चौकीमा लगेर 1 करोड 6 लाख रुपियाँ तिर लैजा यस्तो टाइपको कि।
ए, तपाईँलाई पनि चौकीमा लग्यो? हजुर।
मलाई लुबु चौकीमा पनि त्यही भनेको, बौद्ध चौकीमा पनि त्यही भनेको।
हजुर।
अनि बौद्ध चौकीमा एक रात राख्यो।
ए हजुर।
अनि त्यो उनीहरूको एउटा आरोप चाहिँ मसँग पैसा लिन मात्रै हो, अरू केही पनि होइन। अब अहिले गएर अदालतले पनि फैसला गरिदिइसक्यो कि जुन कुरा उनीहरूले आरोप लगाएको थिए त्यो चाहिँ झुटो होइन भन्ने कुरोहरू।
हजुर।
अब त्यहाँभन्दा बढी त मैले के भन्नु,
जस्तो तपाईँलाई नै टार्गेटमा किन राख्यो उनले?
किन भन्दाखेरि ऊ र म एकचोटि सुटिङकै काममा हामी पोखरा गएको थियौँ।
हजुर।
अब उसले त्यहाँ त्यसमा टाइटल राखिदिएको थियो बुढा भन्ने शब्द। अनि त्यस्तो कुराहरू धेरै कलेक्सन गरेर राखेको रहेछ।
हजुर।
अनि अब उहाँहरूको भित्री वास्तविक रियालिटी के थियो मलाई त थाहा थिएन, म त चिनेको भर्खर त अब 5-6 महिना भयो होइन, अहिलेसम्म 6 महिना जस्तो भयो।
हजुर।
त्यो कुरालाई लिएर उहाँले मलाई धेरै थ्रेटनिङ दिनुभयो कि पछि चाहिँ। अब हाम्रो एग्रिमेन्ट भइसकेको थियो कि यो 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 जिम्मा यति पर्सेन्ट यति पर्सेन्ट यो यो प्रकारले हामीले काम गर्ने, हाम्रो यति पर्सेन्ट सेयर, मेरो यति पर्सेन्ट सेयर, सबै हाम्रो एग्रिमेन्ट भइसकेको थियो।
हजुर। हजुर।
हामीलाई कागजले पनि बाँधेको छ।
हजुर।
त्यो कुरालाई लिएर चाहिँ इस्यु उठाएर चाहिँ पछि अब के मन आयो उहाँहरूलाई, अब यसले फिल्म बनाउँदैछ,
हजुर।
योबाट चाहिँ अब यसलाई धम्क्याएर थर्काएर 1 करोड 6 लाख रुपियाँ चाहिँ इजिली लिन सकिन्छ भन्ने मानसिकता राखेको रहेछ त्यो उहाँहरूको।
हजुर।
तर अहिले सक्नु भएन मलाई त्यो।
हजुरहरू एउटा राम्रो साथी।
राम्रो साथी, हामी काम गर्ने क्रममा हामी बिजनेस पार्टनर हौँ है।
हजुर।
लाइफ पार्टनर भनेको जो छन् अहिले डिभोर्स भएको छैन, उनै थिए, उनीहरूले चाहिँ बनाइदिने बिना बनाएर चाहिँ एउटा ब्लेम लगाएका हुन्, बनायो बनाएँ मैले भन्न खोजेका हुन् उहाँले, तर बनिँदैन त्यसरी, ब्लेम हो एउटा।
हजुर। हजुर। ब्लेम लगाएको। हजुर। हजुर। सरस्वतीजीको आगामी फेरि म्यारिडको त छैन?
डिभोर्सै भएको छैन, मलाई त अहिले त केटा मान्छे देखेकै रिस उठ्छ त्यस्तो छ।
रिस भनेपछि केटा मान्छे देखेपछि रिस उठिहाल्छ।
यस छोरी मान्छेहरूलाई आफ्टर म्यारेज त्यो डिसरेस्पेक्ट गर्छन् नि, जो लोग्ने मान्छेले स्वास्नी मान्छेलाई, त्यस्ता व्यक्ति त्यस्ता यो नरकमा हुर्केका मान्छे होलान् जस्तो लाग्छ कि यो राम्रो मान्छे हुन् भनेर गन्दिनँ।
हजुर हजुर। एकदम एकदम। हजुर।
छोरा मान्छे भएपछि एउटा छोरी मान्छेलाई बिहा गरेर लग्छन्, लगिसके पछाडि नोकर हो भनेर सम्झिनु हुँदैन, एउटा रेस्पेक्ट भनेको हुनुपर्छ नि।
हजुर हजुर। यस। यस।
ऊ पनि बिहे गऱ्यो भनेदेखि श्रीमतीकै घरमा नि बस्न सक्छन् नि त, होइन?
एकदमै।
म चाहिँ त्यसो भन्छु, छोरी मान्छे बिहा गरेर बुहारी भएर बस्नुपर्छ भने छोरा मान्छे पनि बिहा गरेपछि ज्वाइँ भएर बस्न सक्नुपर्छ।
होइन, म चाहिँ के भन्छु भने यो कुरामा नि, यो हाम्रो अलिकति कल्चरै मलाई ठिक छैन कि जस्तो लाग्छ।
त्यस्तो कुरामा चाहिँ
हजुर।
पहिलो कुरो त यदि छोरी मान्छे दमनमा नआउनु पर्ने हो, नहुने हो भने यस्तो घटना नघट्ने हो भने पहिला छोरी मान्छे आफै सजग हुनुपर्छ। Number 1, educated, right, self support, होइन, सेल्फ सपोर्टिभ। जब एउटा छोरी मान्छे सेल्फ सपोर्टिभ हुन्छ अनि एउटा एजुकेटेड हुन्छ भने कुनै पनि श्रीमानहरूले त्यसरी दबाउन सक्दैन, होइन।
हजुर।
अनि छोरी मान्छे जब छोरा मान्छेकोमा जाने कुरो नै मलाई अलिकति कस्तो लाग्छ क्या, किनभने जब बराबरी भइसकेपछि जाने ल्याउनेको कुरो नै हुनुहुन्न क्या, होइन। अनि जहाँ छोरी मान्छे जब आफूलाई आफूलाई नै छोरी मान्छे सम्झिन्छ, म त भन्छु कति यो एउटा एउटा कन्टेक्समा कति हाम्रो अब जस्तो परिवार साथीहरूले अनि विश्वकर्मा साथीहरूले दलित भन्छ, यो दलित शब्द नै ठिक होइन।
हजुर
दलित शब्द भने के हो? यो विदेशीले एउटा लादिएको एउटा एनजिओको एउटा के भन्छ, एउटा के भन्छ त्यसलाई, डिक्सनेरीको शब्द भन्छु म त्यसलाई।
हजुर।
किन कसरी भयो दलित? छोरी मान्छेले म छोरी मान्छे, म त अरूको घर जाने, बाबुआमाले पनि त्यही सोध्छ, पराई जाने। छोरी मान्छे आफै आत्मबल पहिल्यै घटिसकेको हुन्छ कि जब म सेल्फ सपोर्टिभ हुन्छु, जब म एजुकेटेड हुन्छु, म आफै कमाउने हुन्छु, किन जानु पऱ्यो त्यहाँ? बरु म छुटेर मसँगै बस। एउटा स्ट्रङ पावर जबसम्म छोरी मान्छेमा हुँदैन नि यो घटना घट्दैन कि।
हजुर हजुर, एकदमै।
विदेशमा ल हेर्नु, युरोप कन्ट्रीतिर, अमेरिकन कन्ट्रीतिर प्रायः बुढीले बुढा कुट्छन् त्यहाँ है। त्यहाँ बुढाको घर जाने हुँदैन, बुढीको घर जाने हुँदैन के।
हजुर।
उनीहरू दुईजना सेल्फ सपोर्टिभ हुन्छ, छुट्टै गएर फ्ल्याट लिएर बस्छ है। म चाहिँ त्यो भन्छु। अनि अब अहिले धेरै यो कुरोहरू सुन्दाखेरि चाहिँ हामी आफै कमजोरी छौँ कि।
एकदमै स्योर। हजुर, जस्तो यति बेला तपाईँहरू यो the dark and लाइटमा बिजी पनि हुनुहुन्छ, जस्तो त्यहाँ मुभीमा चाहिँ जस्तो गीतहरूमा तपाईँ आफै आवाज पनि दिनुभएको छ, आवाज पनि दिनुभएको छ, एउटा रोलमा पनि खेल्नु भएको छ, अनि त्यसमा निर्माता पनि तपाईँहरू नै हुनुहुन्छ होइन?
हो, खेलेको छु।
सबै कुरा तपाईँहरू दुईजनाले गर्दै हुनुहुन्छ। जस्तो गीतहरू के अहिले आइसक्यो हो बाहिर, रिलिज भयो है?
हिजो रिलिज भयो, हिजो रिलिज भइसक्यो
गीत थोरै सुनाइदिन मिल्छ तपाईँको आफ्नै आवाजमा, the dark and लाइटको?
यो मुभीको यो प्रमोसन गाना हिजो रिलिज पनि भयो।
हजुर।
सबैजनाले हेरि पनि सक्नुभएको होला र हेर्नुभएको छैन भनेदेखि चाहिँ मिसन टिभी र रक सरस्वती भन्ने च्यानलमा हामीले चाहिँ आफ्नै च्यानलमा हालेका छौँ, सो सर्च गरेर हेर्न सक्नुहुन्छ।
हजुर। हजुर।
राधा किसन है है राधा किसन है है राधा किसन है है राधा किसन, किन लुङ्गा लङ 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 माया मिसना माया मिसना माया मिसना, देखो देही वाक्कै भयो दिलको कमिसना, राधा किसन है है राधा किसन है है राधा किसन है है राधा किसन।
राधा किसन है है, राधा किसन है है, राधा किसन है है, राधा किसन।
Wow wow wow.
धन्यवाद। यो चाहिँ राजेन्द्र थापा वरिष्ठ राइटर हुनुहुन्छ, उहाँले लेख्नुभयो, एकदम मेहनत गरेर लेख्नुभएको छ।
हजुर।
किन लुङ्गा ल्याङ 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 माया मिसना, देखो देई वाक्कै भयो दिलको कमिसना, वा वा होइन, एकदम मनपर्छ।
तपाईँको हरेक कुरा फरक हुन्छ कि है, हरेक कुरा एक्स्ट्रा,
हजुर, त्यसैले त सरस्वती।
हरेक कुरा है, त्यो गीतका टुक्काहरू, लयहरू तपाईँका, अनि लगाउने ड्रेसहरू, बोलीहरू है, कस्तो एक्स्ट्रा हुनुहुन्छ कि तपाईँ।
कति कुरा तपाईँले भन्दै हुनुहुन्छ होइन, एक्स्ट्रा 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 छ र न अब सरस्वती भाव होला जस्तो चाहिँ लाग्छ मलाई है।
हजुर।
हुनु पनि पर्छ, जो कोहीमा एक्स्ट्रा छ युनिक छ भन्ने कुरा हुने त हो होइन।
हजुर।
अब कति कुराहरू चाहिँ पोजिटिभली, कति कुराहरू चाहिँ अब नेगेटिभली कुराहरू मान्छेले गर्ने भनेको त यो ठाउँ छँदैछ, हुने नै हो।
हजुर, एकदमै।
सो म युनिक नै छु होला।
हजुर, एकदम हुनुहुन्छ पनि। यो अब एकदम हजुरहरू अन्तिम तयारीमा पनि हुनुहुन्छ होइन, the dark and light, एकदम यो इङ्ग्लिस नामबाट एकदमै फेरि नेपालीमा यसको मिनिङफुल पनि ठ्याक्कै कस्तो एकदम मिल्दोजुल्दो। जस्तो धेरैले निहाल्नु भएको छ आज, तपाईँहरू नायक नायिका पनि हुनुहुन्छ, निर्माता पनि हुनुहुन्छ होइन, त रक गायिका पनि हुनुहुन्छ। सरस्वतीजीको त परिचय नै छैन, कति भन्नु कति भन्नु होइन, जे भने पनि उहाँ सरस्वती हुनुहुन्छ।
अब भयो भयो, रोक्नु अब, बिस्तारै बिस्तारै बिस्तारै।
जस्तो परिचयमा भन्दा भन्दा होइन कति कुरा भन्नु है, र अन्तिम हजुर है, जे भने पनि सरस्वती हुनुहुन्छ फेरि होइन, जति
ए एउटा मात्रै भन्नुहोस् है,
अहिले ढोकामा जाँदा नाक लामो गरेर ठोकेला फेरि नछिर्ला ढोकामा।
नामले जति जे जे नामले भने पनि होइन, गायिका नायिका होइन, रक हट जे भने पनि आखिर हाम्रो सरस्वती हुनुहुन्छ उहाँ।
हामी दुईजना एउटै रहेछौँ कि सरू सरू होइन, त्यही भएर पनि मिला होला।
हजुर है, सरू सरस्वती एकदमै छ। अन्तिममा होइन एकदम यो रमाइलो कुराकानी र केही एउटा इमोसनल कुराकानी पनि भयो र तपाईँहरू भदौ 6 गतेको प्रतीक्षामा
हजुर
हजुर
तपाईँहरू पनि हुनुहुन्छ र आम दर्शकहरू पनि हुनुहुन्छ।
हजुर।
ल भनिदिनुहोस् न, जस्तो the dark and light तपाईँहरूले ल्याउँदै हुनुहुन्छ, सरस्वतीजीको एउटा फड्को पनि मार्नु भएको छ नयाँ सिनेमा जगतमा नायिका भएर, पिटरजी आफै निर्माता पनि हुनुहुन्छ र एउटा रोलमा या नायक या कुनै एउटा राम्रो रोलमा पनि हुनुहुन्छ, जसले सरस्वतीजीलाई सरस्वतीकै रूपमा पाउनु भएको छ होइन यो मुभीमा है। फेरि रियल लाइफमा भनेको छैन, रियल लाइफमा भनेको सरस्वतीजी खङ्ग्रङ्गै पर्नुभयो कि हजुर, होइन, यो रियल लाइफमा पाउनु भएको छ।
मैले बुझिरहेको छु, बुझिरहेको छु, बुझिरहेको छु।
अन्तिममा the dark and light होइन हेर्नको लागि आम सम्पूर्ण दर्शकहरूलाई तपाईँहरूले हजुर कसरी चाहिँ हेरिदिनुहोस् भन्न चाहनुहुन्छ?
आम दर्शकमाझ यस्तो छ, अब हामीले चाहिँ अहिले हाम्रो काम भनेको सुटिङको कामहरू, बनाउने कामहरू, लगानी गर्ने कामहरू हामीबाट सिद्धिसकेको छ।
हजुर।
अब काम भनेको दर्शकसम्म पुर्याउने र दर्शकले त्यस पछाडि कमेन्ट गर्ने कुराहरू छ होइन। हामी प्रतीक्षामा चाहिँ तपाईँहरूको लागि अब एक महिना मात्रै बाँकी छ, भदौ 6 गते लाग्दैछ, हलसम्म हामीले पुर्याउने छौँ। त्यस पछाडि काम हजुरको बाँकी हुनेछ यहाँहरूको। सो सबैजना आएर चाहिँ हेरिदिनु होला भन्छु।
हजुर
र दर्शक माझ पुर्याउने काम हामीबाट भइरहेछ। अझै एक महिना छ, एक महिना हामी दौडधुप धेरै गर्छौँ, एक्सर्साइज धेरै गर्छौँ।
हजुर
यो the dark and light movie चाहिँ भदौ 6 गतेको लागि एकदम एक्सर्साइज गरिराखेका छौँ र उहाँहरूसँग पुग्छ, सबैजना आउनुहुन्छ, हेर्नुहुन्छ र हामीले फरक मुभी बनाएका छौँ र मैले फरक रोलमा खेलेको छु, यही हो नयाँ चिज।
हजुर हजुर
सो सबैजनाले छुटाउन मिल्दैन, तपाईँहरू सबै आउनुपर्छ।
हजुर। सरस्वतीजीको यो आग्रहलाई, सरस्वतीजीलाई तपाईँहरूले फरक एउटा रोलमा देख्दै हुनुहुन्छ, कस्तो होला त फरक होइन? पक्कै पनि तपाईँहरू सरस्वतीजीको फरक रोल हेर्न आउनै पर्छ। अनि के भन्न चाहनुहुन्छ हजुरले?
हजुर,
हामीले हिजो यसको प्रमोसन सङ र ट्रेलर हामीले रिलिज गरिसकेको छौँ।
हजुर
अहिले मिसन टिभी र रक सरस्वतीमा ट्रेलर र गीत अलरेडी रिलिज भइसकेको छ। अनि ट्रेलरद्वारा पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ, यसमा सस्पेन्स पनि छ।
हजुर
हामीले यो फिल्म इन्डस्ट्रीमा अलिकति नयाँ थोरै फरक धार कथामा चाहिँ लैजाउँ र प्रस्तुति दिउँ भन्ने हिसाबले चाहिँ हामीले यो प्रोजेक्ट गरेका हौँ। र म आफैले यसको कथा पटकथा संवाद गरेको कारणले गर्दाखेरि कहीँ पनि दर्शकवृन्दहरूलाई अल्छी लाग्ने, बोरिङ लाग्ने त्यस्तो मौका हामीले दिएका छैनौँ है। अब हुन त आफ्नो प्रोजेक्ट सबैलाई राम्रै लाग्छ, तर म आफै पनि नेपाली मुभी धेरै हेर्ने र के चाहिँ फरक ल्याउन सकिन्छ भनेर धेरै विचार गरेर मैले ल्याएको प्रोजेक्ट हो। सो म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू निराश हुनुहुने छैन। भदौ 6 गते जानुहोस्, अनि त्यसपछि तपाईँको सल्लाह सुझाव कमेन्ट तपाईँले डाइरेक्टली हामीलाई पनि दिन सक्नुहुन्छ।
हजुर, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद अनि अग्रिम शुभकामना पनि the dark and लाइटको लागि।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
the dark and लाइट टिमले नै तपाईँलाई यस अब हाम्रो यो के हो सैगाली खबरमा चाहिँ यति धेरै कुराहरू राख्ने मौका पनि दिनुभएको छ र सरुजी लगायत हाम्रा यस सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद र thanks for watching everyone.
खबर।
Thank you so much. हामीसँग हुनुहुन्थ्यो सरस्वती लामा, पिटर खालिङ। गायन क्षेत्रबाट एक्कासी सिनेमा जगतमा नयाँ फड्को र नयाँ पाइला, नयाँ अनुहारसहित the dark and light लिएर भदौ 6 गते आउँदै हुनुहुन्छ। पक्कै पनि सबै दाजुभाइ दिदीबहिनीहरूले माया गर्नुहुनेछ। एकपटक सरस्वतीजीलाई नयाँ रोलमा अनि नयाँ अनुहारमा पक्कै पनि हेर्नको लागि सबैजना आतुर हुनुहुन्छ भन्दै सैघाली अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो अन्तर्वार्ता अनि यो छलफल, यो बहस अनि रमाइलो कुराकानी विश्वभर पुर्याउनको लागि तपाईँहरूले सेयर गरिदिनुहोला अनि सुझाव सल्लाहको लागि कमेन्ट पनि दिनुहोला। हामी the dark and लाइटलाई फलो गर्नेछौँ र कस्तो रेस्पोन्स पाउनुहुन्छ उहाँहरूले अनि दर्शकहरूले कति माया गर्नुहुन्छ त्यसको लागि पनि सैघाली अनलाइन टिभी तपाईँहरूले प्रतीक्षा गर्नुहोला, हेर्नुहोला। भदौ 6 गतेसम्म फेरि पनि हामी लाइभमा उहाँहरूलाई लिएर आउनेछौँ भन्दै आज यो विशेष प्रस्तुति छलफलबाट म सरू सुनार बिदा हुन्छु। नमस्ते।